सक्नु आँट्यो। ओए, हावा तान्नु थाल्यो। ऊ हेर्न, हावा तान्यो। एकछिन, ऊ हावा तान्दैछ, ऊ सक्यो। Hello and namaste to everyone. I'm Sajan Rai. This is Dogbull and welcome to my channel and welcome to another ride. I have a pillion today after a very very long time. So pillion चाहिँ you guys know him, he's Satyam होइन। So today we are going to Lampokhari, that is in Aritar Lake, also known as Aritar Lake. Lampokhari चाहिँ पाक्योङबाट पनि पाक्योङबाट जाँदो रहेछ। So it is quite pretty late. We have started pretty late today. 11:30 भइरहेको छ, 11:30। अन्त I am having cold है, मार्गी लागिरहेको छ मलाई। अन्त स्लाइटली फिभर काइन्ड अफ पनि भइरहेको छ, तर पनि घुम्नु भन्दाखेरि चाहिँ अब I have to forget everything हुन्छ नि। त्यही माथि भ्लग नगरेको निकै भएको छ। सो त्यही हो, कन्सिस्टेन्सी मेन्टेन भएन भने you guys will forget me. So for the sake of your love I should try to remain consistent even when I am having margi and stuff. So it's a usual flu, okay. And नयाँ माइक छ आज, so pretty much working fine I guess. अस्ति पनि कालिम्पोङको भ्लगमा पनि लास्टमा चाहिँ there was issue with the mic and त्यस्तै भइहाल्यो। So we have crossed Saramsa Ranipul and यो बाटो चाहिँ म धेरै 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 बादमा। Look at the beautiful paddy fields, तोरीको फुलहरू, it looks really beautiful. क्या मजाको भइरहेको रहेछ है भाइ। ए उयो त फापर होइन, फापर है। अरे यहाँतिर पनि हुँदो रहेछ फापर। ए एकदमै रेयर हो फापर चाहिँ। फापरको रोटी चाहिँ my God नखाएको चाहिँ 10-15 वर्ष भइसक्यो होला है भाइ। फापरको रोटीहरू नखाएको चाहिँ 10-15 वर्ष भइसक्यो होला है। पाउनु त पाउँदैन अब त, रेयर डेलिकेसी हो नि।
खाएको एक दुई वर्ष अगाडि।
1-2 वर्ष अगाडि अन्त सम्झिनँ, रेयरै हो नि त फापर तोरीहरू रहेछ।
तर 10 वर्ष
हो नि, म त भयो साँच्ची 10-15 वर्ष भयो, सानोतिर खाएको मात्रै याद छ अन्त। रेयर डेलिकेसी हो नि हौ फापर, very organic and very healthy चिज हो फापर चाहिँ। इङ्ग्लिसमा के भन्छ I have no idea. र यहाँ यो बाटो नहिँडेको धेरै नै भएको थियो। अन्त this way always reminds me of my initial days of riding, किनकि जब फर्स्ट फर्स्टमा मैले बाइक किनेर चाहिँ म सोलो पनि राइड गर्नु आइबस्थेँ यो बाटो चाहिँ। The route is very very bad भन्दै थियो, not in a condition, good condition, back cutting हुँदैछ र चाहिँ एकदमै डस्टी, एकदमै ब्याड कन्डिसनमा छ रोड चाहिँ भनेर भन्दै थियो मलाई। धुलो त्यस्तै हो गड, मार्गीमा किक, ये इस किक का अलग ही मजा है भन्ने जस्तो। उड्नु पर्ने है एकखेप पार्किङबाट है, गान्तोकको भ्यू लिँदै एरोप्लेनमा।
हेलिकप्टर एडभेन्चरस लाग्छ म त तर।
अफकोर्स हेलिकप्टर नि, हेलिकप्टर राइड चाहिँ गर्नुपर्ने हो है
एकपल्ट।
एकपल्ट चाहिँ पवन हंसमा। ब्याड रोड चाहिँ अहिले हामीले यहाँदेखि पायो। अन्त के प्रब्लम छ भन्दाखेरि चाहिँ मेरो मोनोसक कराउँदैछ, जुन चाहिँ मेरो मोनोसक चाहिँ लिक गर्दैछ। अन्त सोरुममा वर्कसपमा छैन मोनोसक यसको, अहिले अर्डर त गरिरहेको थिएँ हो, आज चाहिँ थाम्छ कि भनेको, जाम भएछ। हिलो अरूभन्दा नि हिलो भएको चाहिँ बिजोग हुन्थ्यो। हामी पाक्योङको फेमस सेन्ट जेभियर्स स्कुल आइपुगेको छौँ and we have made it to Pakyong बजार। सो यहाँनिर चाहिँ we need to ask somebody for the route to Lampokhari Aritar है। अन्त we need to refill also I guess, and एटिएमबाट पनि पैसा निकाल्नु पर्नेछ। So we'll be stopping here for a while I guess. तर बाइक कहाँनिर पार्क हुन्छ we have no idea. बाइकको पार्किङ खोज्नुपर्छ। अन्त त यहाँ पछाडि थियो पार्किङ।
के गर्नु, निस्किनु?
होइन होइन,
सोध्नु न।
एकछिन फर्स्ट। अन्त एटिएमहरू पनि जानु होइन, स्टेट ब्याङ्क अफ सिक्किम हो त्यो।
पर बजारमा होला है, जाने बजार पर पनि छ नि त अर्को मेन, त्यहाँनिर पार्किङ पनि होला सायद। Pakyong, welcome to Pakyong बजार। Really dusty. यहाँ रहेछ पार्किङ। आम्बो डस्टी डस्टी भयो नि, डस्टी हेर्न ठिक। ट्याङ्क ब्याग बोक्नुपर्छ नि हौ। के चाहिँ?
किन त्यो चाहिँ अगाडि?
अब त्यसको साइन्स बुझाउनु थाल्यो भने तँलाई रातभर छ होला।
पछाडि के लाम्चो
ब्यालेन्स मिलाउनु अब कुन त अब थुप्रै छ त्यसको पछाडि साइन्स। सो पार्किङमा हामीले कामहरू सक्यो, त्यो एटिएमकै थियो मेन काम। अन्त सत्यम आस्किङ बाइकको चाहिँ पछाडिको टायर चाहिँ किन ठुलो अगाडिको भन्दा भनेर। अन्त त्यही किडिङ विथ हिम, अब साइन्स छ त्यसको पछाडि, मलाई पनि याद छैन। तर ब्यालेन्स गराउनु अन्त धेरै हुन्छ त्यसको कामहरू। Pakyong is pretty hot man, पुरा गरम भयो, मलाई त पसिना सरी भइसक्यो हो। अन्त मेरो मार्गी पनि चट्टै होला जस्तो बुझ्दैछु। पहिला हामी जुन बाटो गएको थियो त्यो बाटो जाँदो रहेछ। के साह्रो डस्टी पाक्योङ त अम्बो। जुन चाहिँ यो वाल देख्नु हुँदैछ यो चाहिँ 2 किलोमिटर्सको वाल छ। That's the runway of the airport. Can you imagine 2 kilometers long runway छ त्यो चाहिँ। It is a complete solid wall यो माथिको चाहिँ। सो यहाँदेखि उकालो चाहिँ गोस टु, हामी त ओह्रालो जानुपर्छ नि हाइवे, ओह्रालो हो नि। यो उकालो चाहिँ Pakyong airport. We have to take this turn. So time right now is 1 कति 1:26हरू जस्तो भइरहेको रहेछ। अझै पनि 1.5 hours 2 hours जस्तो लाग्छ भन्ने प्रोबेबिलिटी छ। So yeah, we are already running late. Running late त होइन, या अब त्यस्तो भइहाल्यो। खासमा चाहिँ ट्राभल चाहिँ अलिक बिहान गरेको चाहिँ राम्रो हो नि त। हामीले के खाएको पनि छैन, सो बाटोमा खाने भनेर डिसाइड गरेको थियो। तर अब यस्तो घुम्दा ओर्दा चाहिँ याद लाग्दैन खानेकुराहरू। पेट्रोल पनि 2 स्टिक मात्रै रहेछ त। प्रोबब्ली पेट्रोल पम्प पनि भेट्छ होला, भेटेन भने चाहिँ अब I don't know के गर्नुपर्ने हो। ओए पेट्रोल पाएन भने चाहिँ के गर्नु? 3x लगाएर ओए म्यापमा त देखाइरहेको थियो पेट्रोल पम्प हुनुपर्ने नि। अब 19 अब त्यत्रो लामो बाटो हो होइन,
Don't go by that logic के केटा।
तर त्यो पनि हो है।
त्यो चाहिँ घर हो कि घर रहेछ।
रिजोर्टहरू होला नि, घर आम्बो क्या मजाको है। सेटिस लोकेसन पनि दामी नि। बाटो त राम्रो छ, स्मुदी छ, smoothie. Finally some good tarmac.
पहिला त यस्तो थिएन है।
थिएन नि, ब्याक कटिङ हुँदै थियो नि त त्यति बेला, याद छ? कन्स्ट्रक्सन, अन्डर कन्स्ट्रक्सन थियो नि। दामी जग्गा दामी।
Get up, no time for wasting. Not just another day. Just another day. You're it now, start to chase it. 'Cause this time it goes your way. Have it any way that you want it.
दा यहाँ लामपोखरी कतादेखि जान्छ? रोराथाङ? हजुर। ए हुन्छ। ओए तेल त यी छ त, हेर्छु यहाँ त तेल पिलिक पिलिक गर्दैछ।
रिजर्भ अन छ कि अफ छ?
अफ छ, तर धन्न हामीहरू राइट बाटै रहेछ है। भाइ so we have made it to Rorathang.
रोडेथाङ भन्दो रहेछ यो जग्गालाई। खाजा नि खाने कि?
भएछ भने खाजा पनि खाँदैछु म।
उहाँ रहेछ नि। This is Rorathang and we just had a lunch over there in Thapa restaurant. एकदमै दामी, एकदमै मिठो लन्च खायौँ होइन हामीले। रङली निस्किन्छ है अब।
रिनोको।
ए रिनक 6-7 किलोमिटर्समा रिनक, त्यहाँदेखि पनि अझै छ भन्दै थियो, 45 मिनट्स जस्तो लाग्छ भन्दैछ यहाँनिर लोकल्सले। ए स्कुल पनि रहेछ, रोडेथाङ स्कुल। Kids are having fun. ए ओए मलाई यो बाटो याद छ नि, हँ? होइन किनभने जुलुकबाट आउँदा पनि कि यही बाटो पर्छ नि त, तर हो कि होइन I'm not sure. तेल सक्नु आँट्यो। ओए हावा तान्नु थाल्यो। ऊ thank God, thank God. अन्त ऊ हेर्न हावा तान्यो एकछिन, हो हावा तान्दैछ, ऊ सक्यो, टक्कै सक्यो।
बिस्तारै गर्दा।
रिजर्भमा चल्दै थियो म झन्। देखिस् कतिको लकी होला। हँ? जान्छ है। तेल पनि टक्कै पेट्रोल पम्पको अगाडि सकिथ्यो, हावा तान्दै थियो अन्त टक्कै सक्यो। Very risky man, it was a very risky one. Rhenock पनि आइयो, first time ever in my life I'm here at Rhenock and the place is very nice man. भ्युजहरू दामी देख्दो रहेछ, होराइजनहरूको यहाँ पारीतिर डाँडाहरू दामी देख्दो रहेछ। Nice man. दुईजना आइपुग्यो है लामपोखरी पनि।
These years the shadows grow again. Yes, it weighs me down. The winter winds
सो अहिले चाहिँ हामीहरू माथि भ्यू पोइन्ट जाँदैछ, त्यहाँदेखि चाहिँ लेक दामी देख्छ अरे मुनिको डल्लै। अन्त हाफ एन आवरको हाइक भन्दै थियो, so we are going there. र यो प्लेस चाहिँ एक्ज्याक्टली पाक्योङ भन्दो रहेछ, यहाँनिर चाहिँ एक्ज्याक्टली चाहिँ यसलाई चाहिँ आरिटार भन्दो रहेछ। पाक्योङबाट पनि आउँदो रहेछ, रम्फूबाट पनि आउँदो रहेछ। तर if you come from Rangpo that is much convenient जस्तो लाग्यो। अब अलिक नजिक छ, रम्फूबाट नजिक पर्ने रहेछ, पाक्योङबाट बाटो पनि खराब छ, अन्त बाटो चाहिँ एकदमै खराब छ। So come prepared if you are coming on bike and something. अरूमा गाडीमा त it's pretty fine. So अहिलेसम्म everything is going good and we having fun, ठिकै छ, चल्दैछ। So we finally made it to the point. यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ होइन। I'll show you guys. This is the final stop over here.
यहाँदेखि चाहिँ लमपोखरी डल्लै देख्दो रहेछ। It's just 5-10 मिनट्सको हाइक है, बेसीको पनि होइन, 5-10 मिनटको हाइक मात्रै रहेछ। तर ठिकै छ, it was worth it. Finally second एटेम्पमा चाहिँ आइपुग्यो हामीहरू।
आइ चाहिँ पुग्यो, त्यति हो।
बाटो एडभेन्चर थियो।
पुरा new.
So we are at a different location. यहाँनिर चाहिँ डिफ्रेन्ट भ्यू पोइन्ट रहेछ, अर्को view point, another view point रहेछ होइन। हामी यहाँ पर थियो। And here's a beautiful village रहेछ, यहाँ होमस्टेहरू पनि पुरा रहेछ।
I just wanna hear you say that there's a chance. Wait, I don't wanna go. I don't wanna leave you in my
We are back from the view point. माथिको भ्यू पोइन्ट चाहिँ ओभर दामी। You must come and visit that view point. दामी रहेछ, मजाको भ्यू पोइन्ट रहेछ। अन्त we are back to the Lampokhari. र the time right now is 5. It has passed 5 also. And the only thing that we regret is starting late, because अलिकति अर्ली स्टार्ट गरेको भए चाहिँ we could have got some more time to explore around. र त्यही चाहिँ अब हामीले यतातिरको भ्यू पोइन्टहरू जानु पाएन, यता माथिको मात्रै जानु पायो। सो या त्यही कुरा छ अलिकति unfortunate. So if you are coming from Gangtok anywhere else, start early, you will return more peacefully. हामी त अब रस गर्नुपर्छ। अन्त यहाँ सत्यम मेरो भाषा सुन्दै यहाँ मिसिक मिसिक हाँस्दैछ, यहाँ मैले भ्लग गरेको सुन्दै। ब्युटिफुल लेक म्यान, मजाको लेक छ। मनसुनमा आउनुहोस् है। मनसुनमा चाहिँ हामीले बोट पनि गर्नु पाएन, हामी बोट पनि गर्ने प्लान गरिरहेको थियौँ। सत्यमले चाहिँ कहिले गरेको छैन अरे नि त बोट, सो त्यसले गर्दाखेरि चाहिँ start early. Yeah okay, so time is 5:30 right now and it's getting dark. र रम्फू निस्किनु चाहिँ अब निकै नै टाइम लाग्छ, अँध्यारो हुने रहेछ। अलिक अझै मजाले चाहिँ घुम्नु पाएन। सो आयो भने चाहिँ टाइम मजाले निकालेर आउनु पर्ने रहेछ। अब गएर चाहिँ वाइवाईको सुप बनाइ खाइदिउँ है, तातो है। So we finally made it to Ramphu. It is almost 7 कति बज्यो है सत्यम? 7 बज्यो?
7 बज्नु आँट्यो, 7 बज्नु 15 मिनट हो।
7 बज्नु 15 मिनट। अब यहाँदेखि गान्तोक चाहिँ it might take 1 hour. So yeah, I'm gonna focus, concentrate and ride. So I guess this is it for today's vlog. Till then, yes, have a good time. Ride safe, drive safe, and travel safe. And yeah, see you guys in another vlog. Till then, have a good time. Bye bye.